साथीहरु, तपाईहरु पनि ई सेवाको पुरानो स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले ई सेवामा पुरानो पेमेन्ट वा ट्रान्जेक्सन गरेको स्टेटमेन्ट कसरी हेर्न सक्छौँ यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, हामीले ई सेवामा पुरानो पेमेन्ट वा ट्रान्जेक्सन गरेको स्टेटमेन्ट हेर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको ई सेवा वालेटलाई ओपन गर्नुहोला। साथीहरु, यसरी आफ्नो मोबाइलको ई सेवा वालेटलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यस्तो इन्टरफेस हेरिसकेपछि अब यहाँ तपाईले तलतिर होमको अप्सनको साइडमा यहाँ तपाईले दोस्रो नम्बरमा स्टेटमेन्टको अप्सन हेर्न सक्नुहुन्छ। स्टेटमेन्टको आइकन हुन्छ। तपाईले यो दोस्रो नम्बरमा रहेको स्टेटमेन्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ एकछिन लोडिङ लिन्छ र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले दायाँ साइडमा फिल्टरको आइकन हेर्न सक्नुहुन्छ। तपाईले यो फिल्टरको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले स्ट्याटसमा अलमै रहन दिनुहोला। त्यस्तै यहाँ च्यानलमा तपाईले अलमै रहन दिनुहोला र ट्रान्जेक्सन टाइपमा अलमै रहन दिनुहोला र त्यसपछि यहाँ तलतिर डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। तलतिर यहाँ तपाईले 7 दिनको या 14 दिनको 30 दिनको भित्रको तपाईले यो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। यहाँ मैले 7 दिन सेलेक्ट गरेको छु। तपाईले यहाँ 14 दिन 30 दिन सेलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले कहिलेदेखि कहिलेसम्म तपाईले हेर्न चाहनुहुन्छ त्यो डेट तपाईले यहाँ सेलेक्ट गर्नुहोला। मैले जस्ट यहाँ 1 नोभेम्बरदेखि यहाँ मैले 10 नोभेम्बरसम्मको डेट राखेको छु र त्यसपछि एप्लाईमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सजिलै तपाईले पेमेन्ट वा ट्रान्जेक्सन गर्नुभएको छ त्यसको डिटेल हेर्न सक्नुहुन्छ र त्यसमा क्लिक गरेर पुरै त्यसको ई सेवा नम्बरहरू सबै कुरा हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईले भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।